Hi, this is Miss Shruti.
And it's me Sanskriti Kafle.
आज चाहिँ हामी भर्खरै कोभिडबाट सफर भएर निको भएको हो। आज अलिक दिन भएको छ, एक हप्ता समथिङ जति भएको छ होइन। अनि के भयो, हाम्रो एक्सपिरियन्स कस्तो थियो र कसरी चाहिँ हामी निको भयौँ त भनेर चाहिँ भिडियो बनाउन लागिरहेको। यो भिडियो बनाउनुको उद्देश्य चाहिँ होपफुल्ली तपाईँहरूले पनि हामीबाट केही पाउनुहुन्छ र निको हुनुहुन्छ, ए निको हुँदो रहेछ भन्ने फिल आउला भनेर चाहिँ हामीले यो भिडियो बनाएको हो।
तपाईँहरूको पनि हजुर। हामीलाई चाहिँ वैशाख 17 गते चाहिँ कोभिड पोजिटिभ देखाएको थियो। सिम्टम्स चाहिँ केही एक दुई दिन अगाडिबाट भए पनि हामी टेस्ट गर्न चाहिँ 17 गते गयौँ। गएर आउँदाखेरि चाहिँ पोजिटिभ भयो।
यो चाहिँ एकदम लामो अनि कस्तो अर्कै खालको कहानी छ कि त्यो 3-4 दिन अगाडि जुन दिन कोभिड टेस्ट गरेँ मैले, त्योभन्दा 3-4 दिन अगाडि चाहिँ मैले फेरि कोभिड नै टेस्ट गरेको थिएँ कि त्यो दिनमा चाहिँ PCR मेरो नेगेटिभ देखायो, तर 3-4 दिन पछाडि त अचानक पोजिटिभ। अनि यो कुराबाट चाहिँ कस्तो सधैँ कस्तो लाग्थ्यो भनेदेखि कोभिड त लाग्दै लाग्दैन हामीलाई जस्तो लाग्थ्यो है। कोभिड त लाग्दैन हामीलाई, एकदम इम्युनिटी पावर धेरै छ मेरो। अनि ऊ पनि योगा गरिराख्ने कि सधैँ, अनि योगाहरू मेडिटेसनहरू गरिराख्ने, ओखो लाग्दैन होला भनेर सोच्थ्यौँ कि। अनि कहाँबाट कसरी लाग्यो भन्ने कुरा नै थाहा नै हुँदैन रहेछ कि यसमा चाहिँ। अब 4 दिन अगाडि नेगेटिभ देखाएको छ, ए अब त 4 दिन पछाडि त लकडाउन हो, अब त लाग्दैन भनेर ढुक्क हुन्छ नि, त्यस्तो थियो हामीलाई चाहिँ।
मलाई चाहिँ सुरुदेखि अब कोभिड 2 आयो होइन, फेरि अब वेभ 2 आयो भने चाहिँ एकदम डर लागिरहेको कि। पहिल्यैदेखि अलिक प्रिपेयर, दिदीलाई अब जाँदाखेरि पनि पिपी किनौँ, मास्क किनौँ भनिराखेको कि, लाइक हुन्छ नि लाग्छ भनेर त होइन कि, तर एकदम हुन्छ नि के भन्छ त्यसलाई, भाइब्स भित्रबाट एकदम डर लाग्ने भइरहेको थियो। अनि पोल्युसनको कारणले गर्दा नि आँखाको चाहिँ एकदम प्रब्लम भएको थियो, घुमाउने क्यार्ने प्रेसर लो भनेर। अनि यो जीवनजल पानीहरू पनि खाइरहेको थिएँ। अनि एकैचोटि के भयो, हामीलाई सिम्टम्सहरू देखिन थाल्यो।
सिम्टम्स देखियो। मलाई एकदमै धेरै टाउको दुख्यो कि, यति धेरै टाउको दुख्यो कि मलाई हेडेक भन्ने कुरा एकदमै कम थाहा छ कि कस्तो टाउको दुख्ने भन्ने कुरा चाहिँ मान्छेले ओ टाउको दुख्यो आइन भन्दाखेरि चाहिँ केही कुरा काम गर्नु पर्दाखेरि ए एकदम टाउको दुखेको छ भन्दाखेरि चाहिँ कस्तो होला टाउको दुखेर नै नआउने जस्तो लाग्थ्यो कि मलाई, सिटामल खाए भइहाल्छ नि जस्तो लाग्थ्यो। तर यसपटक चाहिँ कस्तो भयो भनेदेखि एकदम कन्टिन्युस हेडेक हुन्छ नि, वान डे पुरै हेडेक भयो। अनि त्यसपछि फर्स्टमा त फेभर भयो, अनि फिभर आएपछि चाहिँ मैले प्यारासिटामल खाएँ राति र सुतेँ। अनि सुतेपछि चाहिँ भोलिपल्ट निको भएको थियो। अनि फेरि हेडेक भयो एकदमै धेरै। अनि त्यो पनि प्यारासिटामल खाएपछि निको भएको जस्तो हुने कि। अनि त्यसपछि कोभिड हो जस्तो त लाग्दै लागेन, ज्यानहरू पनि त्यस्तो केही गलेकै थिएन। अनि कस्तो भयो भनेदेखि अब हेडेक हुँदा हुँदै भ्याक्सिन लगाउन गएको थिएँ म एक दिन। अनि भ्याक्सिन लगाउन गएको थिएँ, अनि उसले मलाई हेडेक भएको दिन, फेभर हेडेक भएको दिन त्यसले मसाज गर्दै थिएछ है मलाई, दिदीलाई वर्कलोड धेरै भएर गाह्रो भयो भनेर मसाज गरिदिएकी थिएँ। अनि त्यस्तो भएपछि चाहिँ मलाई भोलिपल्ट कस्तो भयो भनेदेखि होइन होला कोभिड भन्ने जस्तो लाग्यो। अनि तिमीलाई
मलाई चाहिँ अनि हामीलाई चाहिँ अब
तैँले भनेको होला मलाई सायद कोभिड भयो कि दिदी टेस्ट गराउनु पर्छ कि भनेर। मलाई भइसकेपछि भोलिपल्ट कि पर्सिपल्ट उसलाई आँखा पोल्ने, अनि बहिनीलाई पनि अलिअलि आँखा पोल्ने क्यार्ने भयो होइन।
अनि हामी चाहिँ खास भने मङ्गलबार नै टेस्ट गर्न भनेर सिभिल हस्पिटल गएको थियो। एकदम मान्छे धेरै नै थियो, डर पनि लागेको थियो। है भित्र जाँदाखेरि यहीँ कोभिड सर्छ जस्तो थियो, एकदमै धेरै मान्छेको लोडले गर्दाखेरि त्यहाँ हामीले टेस्ट गर्न पाएनौँ होइन। अनि टेस्ट गर्न पाएन, फर्केर अफिस जाँदाखेरि चाहिँ अब रुगा लाग्ला लाग्ला भइसकेको थियो। अनि सरलाई पनि आज मलाई रुगा लाग्ला लाग्ला भएको छ भने। अनि त्यस पछाडि घरमा आएर त सुत्यो, सुतेको सुतेको भयो।
त्यसपछि अर्को दिन त्यहाँ PCR गर्न गएँ, अर्को दिन भ्याक्सिन लगाएर आएँ। अनि त्यसपछि भ्याक्सिन लगाएर आएपछि त्योभन्दा भोलिपल्ट चाहिँ लकडाउन थियो भोलिपल्टबाट। अनि सामान किन्ने क्यार्ने, अनि टाउको चाहिँ कन्टिन्युस दुखिरहेछ कि मलाई भोकले हो कि के पुगेन भन्ने फिल भइरहेछ कि थाहा भएन। अनि त्यसपछि लकडाउनको फर्स्ट चाहिँ त्यतिकै गयो, अलिअलि दुखी नै रहेको थियो। अनि सेकेन्ड डे चाहिँ हामी चेक गर्न गयौँ होइन, जान पऱ्यो।
राति चाहिँ खुट्टा त्यो बाउडिने क्यार्ने हुन्छ नि विकनेस हुँदाखेरि त्यस्तो फिल भयो, ढाडहरू पनि अलिअलि दुखेको फिल भएको थियो, होइन चेक गराउनु पर्छ कि क्या हो, बल्ल त्यसपछि चाहिँ फिल भयो कि। अनि हामी लकडाउनको सेकेन्ड डे चाहिँ चेक गराउनु गयो होइन।
लकडाउनको सेकेन्ड डे चेक गराउन गयौँ, बिएनबी हस्पिटल गयो। त्यहाँ जाँदाखेरि चाहिँ एकदम राम्रो थियो, म्यानेज थियो, त्यस्तो डर पनि लागेन। अनि चेक गरायौँ, अनि चेक गराएर आएर
आउँदा समेत होइन कोभिड देखाउँदैन, होइन देखाउँदैन कोभिड, ए अलिअलि अहिले त निकै छु म, एक्सर्साइज नगरेको कति दिन भइसक्यो। अब तपाईँहरूलाई पनि थाहा होला एक्सर्साइज गरिराख्ने बानी भएपछि चाहिँ 2-4 दिन एक्सर्साइज गरेन भने चाहिँ ओखो मलाई कस्तो गाह्रो भएको, कस्तो खुट्टाहरू काउडिएको जस्तो हुन्छ नि, एकै ठाउँमा गुटुमुट्ट परेको जस्तो फिल हुने, त्यो सोचेर अझै लागेको छैन, पोजिटिभ आउँदैन लागिरहेको थियो कि। तर टिङटिङ मेसेज आयो है, अनि हेरेको त कोभिड पोजिटिभ, ल भयो।
डिटेक्टेड होइन। अब अनि आयो, अनि त्यस पछाडि चाहिँ डर लाग्न थाल्यो।
कस्तो हुँदो रहेछ त, अनि के चाहिँ गर्नु हुँदो रहेछ र के चाहिँ गर्नु हुँदैन भनेर चाहिँ हामीले यो कोभिडको बारेमा सिम्टम्स के अरे कोभिडको बारेमा भिडियो बनाउन खोजेको हो। अनि के चाहिँ हुँदो रहेछ भनेदेखि सिम्टम्स है, फर्स्टमा चाहिँ सिम्टम्सकै कुरा गरौँ होइन।
अब ओभरअल सिम्टम्स हेर्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि फर्स्टको 1-2 दिन त हामीलाई थाहा नै भएन होला है, हामीलाई थाहै भएन मतलब। अनि सुरुमा चाहिँ के भयो, एकदम टाउको दुख्यो। टाउको दुखेर चाहिँ मैले चाहिँ रेगुलर 5 दिन चाहिँ सिटामोल नै खाएँ। अनि ज्वरो पनि आयो, ज्वरो पनि मेरो कति थियो दिदी, 100 समथिङ ज्वरो नै थियो। अनि टाउको दुख्यो, अनि अलिअलि घाँटी दुख्ने नै भयो, दिदीलाई खोकी लाग्ने नै भयो। मान्छे हेरी हेरी सिम्टम्स हुने रहेछ, सबैलाई एउटै हुन्छ भन्ने छैन। अनि पछि चाहिँ अनि पेटको प्रब्लम पनि भयो, डायरिया हुने, कन्स्टिपेसन, ग्यास्ट्राइटिस।
फर्स्ट 4 डे चाहिँ 3 to 4 days चाहिँ कस्तो भयो भनेदेखि त्यही फेभर, अनि त्यसपछि ढाडहरू दुख्ने, अनि त्यसपछि कता कता दुखेको जस्तो फिल हुने, अनि त्यसपछि टाउको दुख्ने एकदम एक्सट्रिमली, अनि फिभर चाहिँ धेरै भएन हामीलाई फर्स्ट 4 डेज। अनि त्यसपछिको 4 डेज चाहिँ धेरै खाइयो नि त, त्यो पनि होला, डायरिया, कन्स्टिपेसन, भमिटिङ, अनि त्यसपछि कस्तो खालको विकनेस, त्यस्तो 4 डेज भयो होइन। अनि त्यसपछि स्मेल गायब, स्मेल चाहिँ गायब भएको थियो है, मेरो पनि उसको पनि, अनि हाम्रो घरमा सबैजनाको जति पनि सब जतिजनालाई कोभिड लागेको थियो सबैजनाको स्मेल गयो, अनि
शरीर टेस्ट पनि गयो, टेस्ट गयो, अनि खाएको कुराहरू पनि टेस्ट गयो नि होइन।
टेस्ट पनि गयो।
अनि
अनि कस्तो भनेदेखि स्मेल चाहिँ पुरै थाहा नै नहुने कि, केही नै थाहा नहुने भने ए बाबा। अनि त्यसपछि पछि के भयो भनेदेखि लास्ट, अनि त्यसपछि रिकभर हुँदै गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै स्मेल ब्याक भयो। स्मेल ब्याक हुँदाखेरि चाहिँ मैले फर्स्टमा चाहिँ डिसइन्फेक्टेन्ट स्प्रेको स्मेल थाहा पाएको थिएँ।
अनि रिकभरी हुनभन्दा अगाडि 9 डेजसम्म चाहिँ गाह्रै लाग्यो। कस्तो भयो भने छातीहरू दुख्ने होइन, कहिलेकाहीँ एकदम विकनेस हुने, केही इमर्जेन्सी परिहाल्छ कि भन्ने थट्सहरू पनि आउने रहेछ। अनि गाह्रो भयो जब। अनि त्यस पछाडि अब डे डे हुँदै जाँदाखेरि चाहिँ अलि इनर्जी आउने, खेल्न मन लाग्ने होइन, एक्सर्साइजहरू गर्न सकिने हुन्थ्यो भयो। अनि त्यसरी चाहिँ रिकभर हुँदै आयौँ हामी चाहिँ।
मलाई चाहिँ 8th day पछाडि चाहिँ एकदम नर्मल फिल भएको थियो, स्मेल मात्रै ब्याक थिएन। अनि 8th day पछाडि चाहिँ एकदमै नर्मल, म नर्मल भइसकेँ भन्ने फिल भएको थियो। अनि अब चाहिँ हामी के भन्छौँ भनेदेखि के चाहिँ गर्ने र के चाहिँ गर्नु हुँदैन। हाम्रो सबभन्दा च्यालेन्जिङ कुरा चाहिँ के थियो भनेदेखि हामी घरमा 7 जना छौँ होइन। अनि त्यसपछि कस्तो फर्स्टमा 2 जनालाई पोजिटिभ देखियो, तर सिम्टम्स चाहिँ मम्मीलाई पनि सेम थियो। अब अनि कस्तो लाग्यो भनेदेखि बहिनीसँगै सुत्ने झन्, सँगै दिदी बहिनीसँगै सुत्ने, उसलाई त नलाग्ने कुरै भएन जस्तो भयो। अनि फर्स्टमा चाहिँ अब आउँदाखेरि चाहिँ अब हजुरआमा हुनुहुन्छ बुढी, अनि बाबा हुनुहुन्छ, अनि बाहिर हेर्दाखेरि चाहिँ कस्तो केसेसहरू डर लाग्ने नि त, डेथ भइरहेछ मान्छेको, अनि आइसियु भेन्टिलेटर पाइरहेको छैन, अक्सिजन उस भइरहेको छैन, एकदमै डर चाहिँ लागेको थियो है फर्स्ट 2 डेज चाहिँ।
डर लाग्ने।
अनि कस्तो भयो भनेदेखि अब आएपछि चाहिँ अनि फोन गर्यो कसैलाई, अनि त्यसपछि कोभिड भयो भनेर भन्दाखेरि चाहिँ सबैजनाले सोध्ने क्वेसन चाहिँ एउटै के, किचन के गरेको छौ, कसरी गरेछौ, आमा बुढी हुनुहुन्छ, के गर्दैछौ भन्ने, ए एउटै किचन युज गर्यो भने त निकै हुँदैन भन्ने कि। अनि हामीले फर्स्ट 2 डेज चाहिँ के भयो भनेदेखि खाना बनाउने बाबाले बनाउनु भयो, सबै कुरा बाबाले गर्नुभयो फर्स्ट 2 डेज चाहिँ। अनि खानासाना बनाउनु भयो, अनि बाबाले र बाबा कान्छी बहिनी अनि आमाले सँगै खानुहुन्थ्यो।
बाबा र कान्छी बहिनीले।
अनि खाएपछि चाहिँ हामीलाई किचन छोडिदिनुहुन्थ्यो, अनि हामी गएर खान्थ्यौँ र के अरे आफूले खाएको भाँडाहरू आफै आफै माझ्ने चाहिँ गर्थ्यौँ। अनि 2 डेज अब हाम्रो देखेको 2 डेज पछाडि चाहिँ अनि बाबालाई पनि सिम्टम्स देखियो कि, बाबालाई पनि अनि भाइलाई पनि।
भाइलाई पनि।
अनि त्यसपछि त अब काम गर्नु त गाह्रो हुन्छ, कसले गर्ने के गर्ने। अनि त्यसपछि अब सबैले भन्दाखेरि त ए सँगै खायो सँगै बनायो भने त निकै हुँदैन भन्ने भन्दाखेरि चाहिँ एकदम डर लाग्ने कि। अनि त्यस्तो भएपछि अब पोसिबिलिटी त केही पनि भएन। अनि हामी सबैजना चारजना मिलेर पालै पालो कि अब खाना खाजा सुप तातो पानी चिया बिहानदेखि बेलुकासम्म कन्टिन्युसली खाने, तातै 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 कि खाएको खाएँ।
खाएको
अनि पालै पालो गर्न थाल्यौँ। अनि तर गर्दाखेरि चाहिँ किचनमा चाहिँ के हुन्थ्यो भनेदेखि दुईवटा मास्क कम्पलसरीली, अनि
फेस सिल्ड।
फेस सिल्ड कम्पलसरीली, अनि अर्को protocols do not sneeze cough भन्ने कुरा चाहिँ किचनमा नगर्ने। अनि खाना बनाउँदाखेरि चाहिँ 2 मिनिममदेखि 4 पटकसम्म चाहिँ हात धुनै पऱ्यो, धोइराख्नु पऱ्यो। त्यो चाहिँ एकदम नियम बनाएर त्यो चाहिँ गऱ्यौँ हामीले। अनि त्यसरी चाहिँ किचनसँगै युज गरेर पनि 9th day 10th डेतिर चाहिँ रिकभर भइरहेको जस्तो फिल भएको थियो। अनि अर्को कुरा के गर्यौँ हामीले, मोटिभेसन
यस्तो।
कस्तो फिल भयो, ट्रमाटाइज्ड भयो कि भएन? तँ चाहिँ एकदम ट्रमाटाइज्ड फिल भएको थिइस्, मलाई थाहा छ होइन, फर्स्ट 2 डेज त
मलाई चाहिँ अब त्यस्तो फर्स्ट 2 डेज भन्दा नि पछि नै भयो। कस्तो हुने भन्दाखेरि अब सोसियल मिडिया पनि मैले अब जब मलाई डिटेक्टेड भनेपछि मैले सबै कुराहरू अनइन्स्टल गरिदिइसकेको थिएँ कि, त्यही पनि अब सोमहाउ कता कताबाट न्युज भनेर आइराख्ने। अनि यसो हेऱ्यो डेथको कुराहरू छ, अनि मान्छे कति धेरै सङ्क्रमित, बाहिरको इन्भाइरोमेन्टै त एकदमै धेरै एफेक्टेड भयो। अनि डर पनि लाग्ने, अब यत्रो सबैजना, अब एकजना मात्रै भएको भए त सबले मलाई सन्चो बनाउँछन् भन्ने हुन्थ्यो के अरे, अहिले सबैजना बिरामी भएको कारणले गर्दाखेरि चाहिँ अनि डर पनि लाग्यो, ला अब कसैलाई केही भइहाल्यो भने भनेर। अनि एकदम धेरै के भन्छ, एकदम धेरै के भन्छ यसलाई, आत्तिन नि आत्तियो।
आत्तिएको।
फिजिकल्ली भन्दा नि मेन्टल्ली चाहिँ मैले चाहिँ एकदम धेरै सफर गरेँ जस्तो लाग्छ होइन। अब बेलुका बेलुकामा नि त्यो एम्बुलेन्सको आवाजहरूले झस्किने क्यार्ने भयो, तर पछि पछि होइन अब त निको भइसकेपछि चाहिँ अब होइन अब त निको भयो, अब सबैलाई निको भएको छ, आत्तिनु हुँदो रहेछ। मेन कुरा भनेको चाहिँ आत्तिन हुँदैन भनेर चाहिँ सिकेँ। अब अरूलाई पनि यही भन्छु, म जसरी चाहिँ कोही पनि नआत्तिनु, आत्तिने कुरै होइन छ, मजाले खाएर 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 जस्ट एकदम धेरै नै खाएर निको हुने कुरा रहेछ। अब अलिक गाह्रो भयो भने मेडिसिनहरू लिने, जस्तै अब ज्वरो आउँदाखेरि होइन, टाउको दुख्दाखेरि सिटामोल नै खाइन्छ, जस्तो सिम्टम्स देखिन्छ त्यस्तै मेडिसिन खाने, अनि खाने निको चाहिँ हुन्छ।
अनि त्यसपछि अब हामी चाहिँ के चाहिँ गर्ने त, कोरोना अब भइसकेपछि चाहिँ मेनली थाहा भएको कुरा चाहिँ जब डिटेक्टेड देखिन्छ नि घरमा आइसोलेटेड हुनु छ, आइसोलेट हुनु। तर सबैजनालाई भन्नुपर्छ भनिराख्नुपर्छ भन्ने नेसेसरी चाहिँ मलाई लागेन। झन् धेरै कुराहरू आउने, झन् यो भन्ने त्यो भन्ने, त्यो गर्दा गर्दा दिमाग एकदम धेरै भारी हुने कि गाह्रो हुँदो रहेछ। आइसोलेटेड भएर आफ्नो काम गर्ने खुइ खुइ गर्नुपर्छ होइन। अनि त्यसपछि तर धेरैलाई भन्ने, बरु निको भइसकेपछि भन्ने, ए भएर सफर भएर निको भइसक्यो म भनेर धेरैलाई भन्नु चाहिँ हुँदैन रहेछ, फर्स्ट थिङ है। अनि सेकेन्ड थिङ, म त है लास्ट टाइम यति बेला कोभिड भएको बेलामा मिनिमम 10 किलोमिटरदेखि कुद्थेँ कि, 10 किलोमिटर मिनिमम पर डे कुद्ने। अनि त्यसपछि म त कस्तो एक्टिभ छु जस्तो लाग्थ्यो कि। अनि त्यसपछि कोरोना कोभिड भएको बेलामा चाहिँ एक्सर्साइजहरू धेरै गर्ने, खाना अब यो बन्द छ, बन्द भएको कारणले म मोटाइहाल्छु कि भनेर खानाहरू अभोइड गर्ने चाहिँ गर्दै नगर्नुहोस्। मेन कुरा चाहिँ जति बेला विक हुन्छ त्यति बेला चाहिँ समाउँदो रहेछ। मलाई याद भएको चाहिँ के छ भनेदेखि 3-4 दिन 5 दिन जस्तो चाहिँ जुन कोभिड मलाई डिटेक्टेड भयो भन्दा त्योभन्दा अगाडि चाहिँ एकदम रसमा थिएँ कि म, इक्जाम्सहरू पनि चलिरहेको थियो, अनि त्यसपछि क्लासेसहरू पनि भइरहेको थियो, त्यही भएर एकदम रसमा भएर खाना क्याना केही मेसै थिएन कि, अनि त्यही टाइममा समायो होला होइन। सेकेन्ड थिङ। अनि थर्ड थिङ त भन अब।
अनि अर्को कुरा चाहिँ अब अरू मेन कुरा चाहिँ के भने सुरुमै अब फर्स्टमा चाहिँ कस्तो भने अब हामीलाई नर्मल्ली रुगाखोकी अनि ज्वरो आइरहेको हुन्छ नि त, यो टाइममा चाहिँ मलाई चिसोले होला होइन होला भनेर चाहिँ नबस्ने, टेस्ट गराउनु भन्दा नि आफूलाई आइसोलेट गरिहाल्ने सुरुमै।
चिसो।
अब आफूलाई अलिअलि सिम्टम्स छ भनेपछि यदि हामीलाई यदि होइछ पोजिटिभ भने नि आइसोलेट गरेर ठिक भयो, होइन छ भने पनि तिमी 2-3 दिनमा निको भएर निस्किन्छौ नि त। त्यही भएर यदि आफूलाई सिम्टम्स छ भने चाहिँ everyone please isolate yourself, आफ्नो फ्यामिलीहरूबाट चाहिँ एकदम डिस्टेन्स मेन्टेन गरेर मास्क लगाएर सिल लगाएर चाहिँ काम गर्नुहोस्।
अनि चिसोबाट एकदमै बच्नुपर्छ। कस्तो हुन्छ भनेदेखि चिसो चलाउने बित्तिकै अनि कर कर लुच्ने, अनि चिसोले चाहिँ एकदमै धेरै असर गर्छ, त्यही भएर चिसोबाट पनि बच्नुपर्छ। अनि बाफ लिने,
स्टिम लिने, स्टिम पनि हामीले दिनमा दुईचोटि, अब मान्छे हेरी हेरी भयो भने होइन, अब मामुले दुईचोटि नै लिनुभयो बिहान बेलुका। मैले पनि लगभग दुईचोटि लिएँ, तर पछि पछि चाहिँ एकचोटि लिएँ। अब तपाईँलाई कस्तो आफ्नो सिचुएसन हेरेर चाहिँ बाफ लिनुहोस् होइन, बाफ लिएको राम्रो हो। अनि अरू हामीले के गर्यौँ, एकदम तातो पानी खायौँ, जिरा पानीहरू एकदम टन्नै खायौँ, हट लेमन।
जडीबुटीहरू हालेर,
अनि हामीले चाहिँ अनि स्पेसल्ली
ल्वाङ, सुकमेल, दालचिनी सबै तातो तातो दिने कुराहरू चाहिँ हुन्छ, त्यो सबैहरू हालेर।
अनि खाएको खाइ गऱ्यौँ होइन, एकदमै धेरै खायौँ हामीले चाहिँ। एकदम भन्छौँ कि खाएरै रिकभर गरेको हामीले 3-4 केजी त वेट गेन, 3-4 केजी नै वेट गेन गरिसकेको छ होइन।
मेनली लिक्विडहरू।
तर वेट गेन गरेर केही हुँदैन अहिलेको समयमा, एकदम मेन भनेको हेल्थ हो अहिले।
निको हुनु पऱ्यो, वेट त पछि लुज गरौँला नि हामी।
त्यही त,
अनि अर्को कुरा चाहिँ do not प्यानिक.
happy भएर नि बस्नु पऱ्यो।
अनि कम्युनिकेसन। अब यस्तो हुँदाखेरि मैले सबभन्दा इम्पोर्टेन्ट कुरा देखेको चाहिँ कस्तो एक्लै एक्लै आइसोलेट भएर बसेपछि गाह्रो चाहिँ हुन्छ कि ओको सोसियल मिडिया यता पनि हेऱ्यो यो पनि हेऱ्यो केही हुँदैन, सबै अबाउट कोभिड नै छ, इन्डियामा यस्तो भइरहेछ, नेपालमा यस्तो भइरहेछ, सबै कोभिड नै छ नि त। अनि गाह्रो चाहिँ हुन्छ। त्यही भएर चाहिँ सोसियल मिडिया पनि वाट्सएप, मेसेन्जर आफ्नो आफ्नो रुममा आइसोलेट भएर बसेको छ भनेदेखि फ्यामिली ग्रुप बनाउने अनि त्यही कुरा गर्ने कि एकअर्काको कुराहरू बुझ्ने 2-4 दिनसम्म, अनि त्यसपछि चाहिँ बिस्तारै ढोकामा निस्केर मास्क सास्क लगाएर कुरा गर्ने, अनि त्यस्तो चाहिँ गऱ्यौँ हामीले र त्यो नै इम्पोर्टेन्ट हो जस्तो लाग्छ। एक्लोपनको महसुस चाहिँ कसैलाई पनि हुन नदिने, खुसी हुने, it's okay, ठिकै छ, भइहाल्छ, रिकभर हुनु चाहिँ मेन कुरा हो, हामी रिकभर हुनैपर्छ भन्ने चाहिँ हुनुपर्छ।
हुन्छौँ भन्ने पनि विश्वास राख्नुपर्छ, रिकभर हुन्छ, खानुपर्छ। अब हामीलाई त फर्स्ट 2 डेज चाहिँ एकदम भमिट होला जस्तो खानै नरुच्ने हुँदाखेरि पनि होइन निको हुन छ भनेर त्यो भमिटै हुन लाग्दाखेरि पनि खाएको सिचुएसन पनि छ कि त्यस्तो कमजोर पनि फिल भयो। अब यो मान्छे हेरी हेरी त हुन्छ होला होइन, तर हुँदाखेरि पनि खानु चाहिँ पर्छ, खाने, ह्याप्पी भएर बस्ने, सबैलाई हँसाउन खोज्ने होइन। अनि एकदम एक्लै बसेर हो यसको नि यस्तो भएको छ, लाइक अहिले बाहिरको सिचुएसनहरू एनालाइज गरेर र प्यानिक हुने चाहिँ होइन, त्यस्तो नगर्ने, एकदम के हुँदैन, ढुक्कले सन्चो हुन्छ, सबैलाई निको हुन्छ, यसलाई जितिहाल्छौँ भनेर एकदम आत्मविश्वास राखेर टन्न खाएर लिक्विड एकदम एकदम सुपहरू झोल पदार्थहरू धेरै खाएर अनि निको हुने।
मोर देन 80% वा 50% नै भनौँ, जति पनि केसेसहरू छ त्यो चाहिँ डराएरै बिग्रिँदो रहेछ कि, त्यही भएर डराउनु चाहिँ हुँदैन। मेडिटेसनहरू गर्ने, एक्सर्साइज पनि एकदमै कम गर्ने त्यो टाइममा, योगाहरू गर्ने बरु अलिअलि त्यो स्ट्रेसहरूको लागि, तर एक्सर्साइज गर्ने बित्तिकै एकदम गलेको फिल हुन्छ, कम गर्ने बरु रिकभर भइसकेपछि अलिकति बढाउने अथवा भने पछि गर्ने, त्यो चाहिँ हेल्दी गर्ने। अनि यस रिकभर भइसकेपछि पनि चाहिँ मैले सुनेको र थाहा पाएअनुसार चाहिँ टोटल्ली सबै कुराहरू चेन्ज गर्नु चाहिँ हुँदैन है, तातो खाइराख्नुपर्छ, ए म त निको भइसकेँ भनेर चिसोमा एकदम धेरै उस गर्ने क्यार्ने चाहिँ गर्नु हुँदैन।
एकैचोटि धेरै काम गर्ने, चिसो धेरै खेलाउने, पानी नुहाइराख्ने त्यस्तो चाहिँ नगरौँ। अनि के गऱ्यौँ हामीले अरू चाहिँ के भन्नु थियो, मेडिटेसनको कुरा। अब जस्तै अब एकदम मेडिटेसन चाहिँ एकदम इम्पोर्टेन्ट नै हो जस्तो लाग्छ मलाई चाहिँ। अनि बिहान बेलुका, अब बिहान उठेपछि आनन्दले प्राणायामहरू गर्ने, अनुलोम विलोमहरू गर्ने, अनि कपालभाती गर्ने। अहिलेको डिफ्रेन्ट राम्रो खोजेर अब अहिलेको टाइममा चाहिँ कस्तो कुराहरू सुइटेबल हुन्छ, ब्रिदिङ एक्सर्साइजहरू गरिराख्ने गरेर बिहान बेलुका। अब अथवा हाम्रो त अब आइसोलेट भएर बसिसकेपछि खाने बस्ने हो, अब काम गर्न सकिने अवस्था हुन्न, सक्यो भने गर्दा नि भयो। त्यस्तो गर्दाखेरि चाहिँ अनि यस्तो प्राणायामहरू गर्ने, ब्रेदिङ चाहिँ गरिराख्ने, सुत्दाखेरि पनि ब्रेदिङ गर्नु मिल्ने हुन्छ, सुत्दा पनि ब्रेदिङ गरेर सुत्ने होइन। कुन कुन टाइप भनेर त अब तपाईँहरूले युट्युबमा पनि डक्टर योगेन्द्र हन्साजी भन्ने हुनुहुन्छ, मैले चाहिँ उहाँलाई फलो गरेँ। त्यसरी चाहिँ हेर्नुहोस्।
अनि यति नै हो मेन चाहिँ, यति नै हो।
अहिले चाहिँ हामी रिकभर भइसक्यो, रिकभर भइसक्यो।
तपाईँहरू पनि छिट्टै निको हुनुहोस् यदि लागिसकेको छ भने, र छैन भने चाहिँ एकदम केयरफुल हुनुहोस्, हेलचेक्राइ चाहिँ गर्दै नगर्नुहोस्। बाहिर जाँदाखेरि पनि मास्क, फेस सिल्डहरू युज गर्ने, ग्लोभ्सहरू युज गर्ने,
if possible PPE पनि किन्नुहोस्। अनि किनेर सामानहरू किन्न जाँदाखेरि आइसकेपछि पिपिई धोएर सुकाउने होइन। अनि आफू चाहिँ एकदम फ्यामिली
ढोकाहरू अनि त्यसपछि जहाँनिर ह्यान्डलहरू हुन्छ नि, छोइन्छ नि, त्यहाँनिर चाहिँ डिसइन्फेक्टेन्ट स्प्रे मोस्ट इम्पोर्टेन्टली भाइरस हातले पनि क्यारी गरेको हुन्छ, त्यहाँ छोड्छौँ, फेरि अर्कोजनाले समाउँछ अनि फेरि उसलाई सर्ने, त्यहाँबाट पनि चान्सेस हुन्छ, मास्क मात्रै लाएर पनि हुँदैन। त्यसैले डिसइन्फेक्टेन्ट स्प्रे सबै ठाउँमा युज गरिराख्ने टाइम टाइममा चाहिँ, त्यो चाहिँ ख्याल गर्नुहोस्।
अब
निको हुनुहोस्, मेनली चाहिँ आत्मबल बढाउनुहोस्, निको हुन्छु म, हुनुपर्छ भन्ने चाहिँ हुनु पर्यो।
निको हुन्छ हुन्छ भनेर हिँड्नु पऱ्यो अगाडि, हुन्छ पनि। एकदमै धेरै खाने, अब कसैलाई अहिले त अब सबैको सिचुएसन एउटै नै हुँदैन होइन, तर कहिलेकाहीँ एकदमै धेरै गाह्रो भए पनि नआत्तिने,
हेल्दी कुराहरू खाने है, हेल्दी, फेरि नुडल्सहरू तातो भनेर ए चाउचाउकै झोल मात्रै बनाएर खाने चाहिँ होइन,
चाउचाउको झोल पनि खाने, हामीले नि खाएको, राराको झोल त हामीले नि खायो होइन। अनि
तर चाउचाउकै झोल मात्रै खाने चाहिँ होइन, त्यसमा पनि कुराहरू एड गरेर हेल्दी कुराहरू, ग्रिन भेजिटेबल्सहरू युज गरेर सुप बनाएर खानुभए चाहिँ हुन्छ।
खाने रिकभर हुन्छ। हामी कति दिनमा रिकभर भयो? हजुरलाई त 15 डेजमा चाहिँ नेगेटिभ आयो होइन?
सबैजनालाई 15 डेजमै नेगेटिभ आएको हो। चेक गरेको चाहिँ हामी सबैजनालाई 15 डेजमा गरेको थियौँ, सबैजनालाई नेगेटिभ आएको थियो। तर मलाई चाहिँ 8th day पछि चाहिँ एकदम नर्मल फिल भइसकेको थियो कि, नर्मल हुँदै थियो। तर 11 डेजतिर चाहिँ ओहो म त पुरै पहिल्यै जस्तो भइसक्यो भएको थियो।
अहिले पनि अब रिकभर भइसकेपछि पनि हामीले अब प्रिकसनहरू चाहिँ अप्नाउनै पर्छ। अब हजुरको घरमा यदि हजुरबा हजुरआमा हुनुहुन्छ भने मास्कहरू युज गरिदिनुहोस्, उहाँहरूको अगाडि जाँदाखेरि डिस्टेन्स मेन्टेन गरिदिनुहोस्। अनि अब आफूलाई अब अहिले पनि इनकेस अब टाउको दुख्यो, रुगा लाग्यो होइन, केही सिम्टम्स एगेन भयो भने चाहिँ अलि थोरै आइसोलेट भएर बसिदिनुहोस् होइन। यसरी नै चाहिँ केयरफुल भएर गरेपछि निको हुन्छ। अनि everything is going to be all right.
Bye bye, take care, isolate yourself if you are having any symptoms. अनि त्यसपछि
Yeah, enjoy with your family अनि लभ your family. फ्यामिलीसँग एकदम राम्रो टाइम स्पेन्ड गर्नुहोस्। अनि त्यही हो, खुसी भएर बस्नुहोस्, नआत्तिनुहोस्, don't panic.
Bye bye.
Bye bye, thank you, thank you.